हेलो साथीहरू, गुड आफ्टरनुन, नमस्ते, सेवा। सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशा गर्दै मेरो साथीहरूलाई धेरै धेरै स्वागत गर्दै हैन, म कुमारी अफिसियल युट्युब च्यानल फेरि पनि हैन। अनि यस्तै छ मेरो हालत। अनि चाहिँ खानासाना खाइसकेर चाहिँ हैन घरमै बसिराखेको छु। अनि के गर्दै हुनुहुन्छ, के कसो गर्दै हुनुहुन्छ, कहाँ कहाँबाट हैन, धेरै देश विदेशमा रहनुहुने सबैजना मेरो साथीहरूलाई हैन, मसँग जोडिने साथीहरूलाई धेरै धेरै माया सम्झना अनि हाई धेरै धेरै हैन, माया सम्झना धेरै धेरै। अनि नयाँ नयाँ साथीहरू पनि मसँग जोडिनु भएको छैन र मेरो भ्लग हैन, मेरो भिडियो यदि हेर्नु हुँदैछ भने मलाई साथी बनाइदिनु होला। अनि मन पर्यो भने चाहिँ साथी बनाएर चाहिँ लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला है त। अनि यति भन्दै म मेरो भ्लगतिरै जाउँला। साथीहरू, मैले चाहिँ एउटा सानो क्लिप लिएर आएको छु हैन। मैले चाहिँ अब यो एक 6-7 महिना नै भयो डुल्न गएको थिएँ हैन। हामी बुढाबुढी अनि अब हैन मेरो मामाहरूसँग डुल्नु गएको थियो। त्यतिखेर चाहिँ अब खासै भ्लग गर्नु पनि आउँदैन थियो मलाई हैन, हल्का यस्तो भ्लग गरिराखेको थिएँ। त्यो क्लिप चाहिँ मैले अब ग्यालरीमा राखिराखेको थिएँ। अनि त्यो ग्यालरीमा मैले पाएर चाहिँ यसो भिडियो बनाइदिउँ भनेर सानो मिनी भ्लग जस्तो बनाएको छु, हेरिदिनु होला। मैले उधौँ पहाडतिर घुम्नु गएको थिएँ हैन, तेह्रथुम नै भन्छ होला सायद हैन, मलाई खासै थाहा नभएको कुरा, सरी हैन। गुफा पोखरीतिर गएको क्लिप चाहिँ मैले राखिराखेको थिएँ। त्यो क्लिप चाहिँ मैले छोटो भिडियो बनाएर चाहिँ भ्लग बनाएको छु। अनि अब त्यो चाहिँ लोकेसन भ्लग जस्तै हो हैन, मैले बनाएको छु, हेर्नु होला हैन मेरो साथीहरू। हस् त मेरो भ्लगतिरै जाउँला।
झोला राख, झोला राख, राख।
लु
एकछिन ल बिसाउनु बिसाउनु ल।
बिसाउन एकछिन बस।
भिडियो गर्दैछु है लुके।
रेडी।
लु कति उता नजानु।
तेह्रथुमको पोखरी पनि घुमेर आयो है साथी हो। हिलै हिलो, गाडी पनि हिलो, मान्छे पनि हिलो, उता पनि गाडी आउँदैछ है। यस्तै छ बाटो। बाबा केटाहरू केटाहरू हो के यस हौ 300 किलो नै बनायो केटाहरू।
हेलो, गुफा पोखरी गएर आएको बाटो छ। गुफा पोखरी मारिदिनु ल।